नेपाल भ्रमणमा रहेका कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानीले सन् 2022मा कतारमा फिफा विश्वकप सफलताका साथ सम्पन्न हुनमा नेपाली कामदारको ठूलो योगदान रहेको भन्दै नेपाली कामदारको प्रशंसा गरेका छन्। राजा अमीरले राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा यस्तो बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र दुई दिने नेपाल भ्रमणका लागि नेपालमा रहेका कतारी आमिरले शीतल निवासमा राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्दै यस्तो बताएका हुन्। कतारका राजा अमीरले कतारको विकासमा नेपाली कामदारको ठूलो योगदान रहेको समेत बताएका छन्। यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौ। यसै कारण पनि हामी नेपाली कामदारको हितको लागि संवेदनशील छौं। हाल कतारमा 4 लाखको हाराहारीमा नेपाली कामदार रहेको समेत बताएका छन्। यससँगै कतार प्रहरीमा नेपालीहरूको भर्तीको सम्भावना समेत बढेको छ। नेपाली कामदारको इमानदारिता र योगदानको प्रशंसा गर्दै कतारका राजाले आगामी दिनमा समेत थप कामदार लिने विषयमा सकारात्मक रहेको बताएका छन्। यससँगै लामो समयदेखि कतारको प्रहरीमा नेपालीहरू जाने चर्चाका बीच कतारका राजा अमीरले यस्तो बताएका हुन्। योभन्दा पहिले पनि कतारले 3 वर्ष सेवाका लागि नेपाली नागरिकलाई कतार प्रहरीमा भर्ना गर्न खोजेको थियो। यो भनेको कतारको कोर पुलिस फोर्सका रूपमा काम गर्ने होइन, सहायक शक्तिका रूपमा यो नेपालीहरूलाई कतार प्रहरीमा भर्ना गर्ने प्रक्रिया हो। पहिले नै कतार प्रहरीमा भर्ना भएका करिब 200 भन्दा बढी नेपालीहरू अहिले पनि त्यहाँ कार्यरत रहेको समेत बताइएको छ। कतारका राजा आमिरले पनि राष्ट्रपति पौडेलको भनाइको प्रशंसा गर्दै पटक पटक कतारमा कार्यरत नेपाली कामदारहरूको प्रशंसा गर्दै आगामी दिनमा समेत यस्तै इमानदारिताका साथ काम गर्ने नेपालीहरूको खाँचो आफूहरूको देशमा रहेको समेत उनले बताएका थिए। कतारमा कार्यरत नेपालीहरूले त्यहाँको शान्ति सुरक्षा कायम गराउन कतार प्रहरीको सहायकको रूपमा कार्यरत रहेको समेत बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्दै कतारका राजा अमीरले विशेष गरी कतारमा रहेका नेपाली कामदारका विषयमा गहन रूपमा कुराकानी र छलफल भएको थियो। कतारको विकासमा नेपाली कामदारको ठूलो योगदान रहेको उल्लेख गर्दै कतारका राजा अमीरले नेपाली कामदारको पटक पटक प्रशंसा गरेका थिए। कतार नेपाली कामदारका लागि आकर्षक श्रम गन्तव्य समेत हो। यहाँ करिब 4 लाखको हाराहारीमा नेपालीहरू कार्यरत रहेका छन्। सन् 2005मा नेपाल र कतारबीच श्रम सम्झौता भएपछि कतारमा नेपालीहरूको उपस्थिति बाक्लिएको पाइन्छ। कतारले नेपाली महिलाहरूलाई समेत कामदारको रूपमा लैजान चाहेको छ, तर नेपालले घरेलु कामदारमा महिलाहरूलाई रोक लगाउँदै आएको छ। कतारले त्यहाँको प्रहरीमा पनि नेपाली युवाहरूलाई भर्ती गर्न चाहेको छ। अर्कोतर्फ कतारमा रहेका नेपालीहरूको पारिश्रमिक वृद्धि र रोजगारी सुरक्षा जस्ता विषयमा पनि सरकारले छलफल गर्नुपर्ने विज्ञहरूले बताएका छन्। नेपाल र कतारबीच दैत्य सम्बन्ध स्थापित भएको 47 वर्षपछि पहिलो पटक कतारी राजाको भ्रमण भएको हो। कूटनीतिक सम्बन्ध कायम भएको झण्डै 27 वर्षपछि मात्र सन् 2004मा नेपालले कतारमा दूतावास स्थापना गरेको थियो। कतारले भने नेपाली दूतावास स्थापनाको 8 वर्षपछि मात्रै 11 जुलाई 2011मा नेपालमा दूतावास खोलेको हो। त्यसअघि दिल्ली स्थित दूतावासबाटै काम हुँदै आएको थियो। नेपाल र कतारले धेरै अन्तर्राष्ट्रिय एजेन्डा र मुद्दाहरूमा समान धारणा समेत राख्दै आएका छन्। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार संयुक्त राष्ट्रसंघ, असंलग्न आन्दोलन र अन्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा दुवै देशले शान्ति, सुरक्षा र विकासका निम्ति सक्रिय भूमिका खेल्दै आएका छन्। कतार र नेपाल बीचको सम्बन्ध आपसी विश्वास, समझदारी र सहयोगमा आधारित रहँदै आएको छ। कतारको राजा अमीरसँगको भेटवार्तामा विशेष गरी 6वटा मुद्दामा केन्द्रित भएको समेत बताइएको छ। प्यालेस्टाइनी चरमपन्थी समूह हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशी, जलवायु परिवर्तन, नेपाल कतार द्विपक्षीय सम्बन्ध, कतारको विकासमा अमीरको भूमिका, त्यस्तै गरी नेपालमा लगानी र कतारमा कार्यरत नेपाली कामदार र आगामी दिनमा लाने कामदारको विषयमा समेत गहन रूपमा छलफल भएको थियो। भेटवार्ताका क्रममा राष्ट्रपति पौडेलले हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको विषयमा पनि कुरा उठाएका थिए। जोशीको रिहाईको लागि पहल गरिदिन राष्ट्रपति पौडेलले कतारका राजा अमीरसँग आग्रह गरेका थिए। विपिन जोशीलाई रिहाई गर्न म आफ्नो तर्फ सक्दो कोशिश गर्ने कतारको राजा अमीरको भनाइ।
छ। राष्ट्रपति पौडेल र राजा अमीर बीच जलवायु परिवर्तन र यसका असर बारेमा समेत छलफल भएको थियो। भेटमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले गर्दा पृथ्वी असन्तुलन भएको स्मरण समेत गराएका थिए। खानेपानीको मुहानका रूपमा रहेका हिमाल पग्लिरहेका कारण यिनको संरक्षण नभई ठूलो विपत्ति आउन सक्ने र ठूला र धनी देशले यसमा विशेष चासो राख्नुपर्ने विषय समेत राष्ट्रपति पौडेलले कतारका राजा अमीर सामु राखेका थिए। जलवायु परिवर्तनात्मक मुद्दामा नेपाल र कतारसँगै अगाडि बढ्नुपर्ने धारणा कतारका राजा अमीरले राखेका थिए। यो मुद्दा संसारकै समस्या हो, सबै मिलेर काम गर्नुपर्छ। यसमा कतारले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौं। राष्ट्रपति पौडेल र कतारका अमीरबीच नेपाल कतार सम्बन्धमा खुलेर छलफल भएको थियो। कतारका अमीरले आफ्नो भ्रमण नेपाल कतार सम्बन्धलाई थप मजबुत बनाउने उद्देश्यले भएको बताएका छन्। नेपालसँग कतारको सम्बन्ध सुमधुर छ, यसलाई थप मजबुत बनाउन म नेपाल आएको हुँ। नेपाल र कतारबीच सामाजिक आर्थिक सम्बन्धलाई थप विधिकरण गरेर अरू थप बलियो बनाउन सकिन्छ। नेपाल र कतारबीच व्यापार, पर्यटन र लगानीका क्षेत्रमा सहकार्यको राम्रो सम्भावना रहेको सन्दर्भ समेत यी क्षेत्रहरूमा हाम्रो सहयोग र सहकार्य भविष्यमा थप घनीभूत हुने राष्ट्रपति पौडेलले कतारका राजा अमीर सामु विश्वास समेत व्यक्त गरेका थिए। कतार नेपाली कामदारहरूको लागि वैदेशिक रोजगारीको एक प्रमुख र आकर्षक गन्तव्य मुलुक रहँदै आएको र आधुनिक कतारको विकासमा नेपाली कामदारहरूले पनि उल्लेखनीय योगदान गरेको स्मरण गराएका थिए। राष्ट्रपति पौडेलले अमीरको दूरदर्शी नेतृत्वमा कतारले गरेको दिगो विकास र समृद्धि देखेर धेरै खुशी लागेको बताउँदै मुलुकलाई एक उच्च विकसित राष्ट्र बनाउने आमिरको दीर्घकालीन सोच र दृढ अठोटको प्रशंसा समेत गरेका थिए। त्यसको जवाफमा कतारका राजा आमिरले पनि राष्ट्रपति पौडेलको भनाईको प्रशंसा गर्दै पटक पटक कतारमा कार्यरत नेपाली कामदारहरूको प्रशंसा गर्दै आगामी दिनमा समेत यस्तै इमान्दारिताका साथ काम गर्ने नेपालीहरूको खाँचो आफूहरूको देशमा रहेको समेत उनले बताएका थिए।